नमस्कार दर्शकबिन, आज म हजुरहरूलाई निर्वाचन प्रहरी अर्थात् म्यादी प्रहरीमा सोधिने, लिखित परीक्षामा सोधिने 10 यस्ता महत्त्वपूर्ण प्रश्नहरूको बारेमा बताउन गइरहेको छु। यदि हजुरहरूले यो प्रश्न पढ्नुभयो भने तपाईहरूलाई पास हुनबाट
कसैले रोक्न सक्दैन। तपाईहरूको 50 नम्बर फिक्सै भयो, लेखेरै राख्नुहोस्। तपाईँको 50 नम्बर यहाँबाट पक्का पनि आउनेछ। 25वटा प्रश्नहरू सोध्नेछ, 10वटा चाहिँ यसैबाट पर्छ। साथीहरू, तपाईहरूले पढ्नुहोस्, यो प्रश्न अवश्य पनि आउनेछ। 50 नम्बर तपाईँको पाएको।
प्रश्न नम्बर 1 मा सोधिएको छ, नेपालको प्रथम महिला प्रधानमन्त्री को हुन्? विकल्पहरू पनि रहेको छ। 1 मा रहेको छ विद्यादेवी भण्डारी, खमा सुशीला कार्की, गमा
हिरादेवी तुलाधर र घमा ओनसरी घरती मगर। यसको सही जवाब रहेको छ खको सुशीला कार्की। प्रश्न नम्बर 2, निर्वाचन प्रहरी बन्न उमेर कति हुनुपर्छ? विकल्प पनि रहेको छ। 1 मा छ 17 देखि 54 वर्ष, खमा 18 देखि 54 वर्ष र गमा 20 वर्षदेखि 40 वर्ष र घमा 21 देखि 50 वर्ष। यसको सही जवाफ खको रहेको छ 18 वर्षदेखि 54 वर्ष। र यसै गरी प्रश्न नम्बर 3 मा छ, निर्वाचन प्रहरीको कार्य अवधि कति दिनको हुनेछ? कमा रहेको छ 30 दिनको, खमा 35 दिनको र गमा 40 दिनको र घमा चाहिँ 50 दिनको। यसको सही जवाफ गको रहेको छ 40 दिनको। यसै गरी प्रश्न नम्बर 4 मा छ, हाल प्रतिनिधि सभा निर्वाचन कहिले हुँदैछ? कमा छ फागुन 1 गते, खमा फागुन 11 र गमा फागुन 21 गते, घमा फागुन 31 गते। यसको सही जवाफ रहेको छ गको फागुन 21 गते। यसै गरी प्रश्न नम्बर 5 मा छ, नेपालमा जेनजी आन्दोलन कति दिन चलेको थियो? कमा रहेको छ 2 दिन, खमा 3 दिन र गमा 15 दिन, घमा 19 दिन। यसको सही जवाफ रहेको छ साथीहरू 2 दिन, क नम्बर 2 दिन रहेको छ है। यसै गरी प्रश्न नम्बर 6 मा छ, हाल नेपाल प्रहरीमा प्रहरी महानारी को हुनुहुन्छ? प्रश्न नम्बर कमा छ दानबहादुर कार्की, खमा बसन्त कुमार, गमा राजु अर्याल र घमा रहेको छ दीपक थापा। यसको सही जवाब रहेको छ कको दानबहादुर कार्की। यसै गरी साथीहरू प्रश्न नम्बर 7 मा रहेको छ, निर्वाचन प्रहरी हुन न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्छ? प्रश्न नम्बर कमा छ साधारण लेखपढ, छमा कक्षा 5 पास र गमा कक्षा 8 पास र घमा एसएलसी पास। तपाईहरुलाई के लाग्छ साथीहरू? यसको सही जवाब कमेन्ट गर्नुहोला है। र यसै गरी साथीहरू प्रश्न नम्बर 8 मा छ, नेपालमा जम्मा कतिवटा जिल्ला रहेका छन्? प्रश्न नम्बर कमा छ 7वटा जिल्ला, खमा 14वटा जिल्ला र गमा 75वटा जिल्ला र घमा छ 77वटा जिल्ला। यसको सही जवाफ रहेको छ घ नम्बर 77वटा जिल्ला। र यसै गरी साथीहरू प्रश्न नम्बर 9 मा सोधिएको छ, नेपाल गाउँपालिकाको संख्या कतिवटा रहेका छन्? प्रश्न नम्बर कमा छ 273वटा, खमा 300वटा र गमा 400वटा, घमा 460वटा। यसको सही जवाफ रहेको छ घको 460वटा। र साथीहरू सबैभन्दा महत्त्वपूर्ण प्रश्न, हालका नेपालका गृहमन्त्री को हुनुहुन्छ? रमेश लेखक, नारायण काजी श्रेष्ठ, महावीर पुन, ओम प्रकाश अर्याल। यसको सही जवाफ रहेको छ ओम प्रकाश अर्याल। साथीहरू हजुरहरूले यति 10वटा प्रश्न पढ्नुभयो भने चाहिँ हजुरहरू चाहिँ निर्वाचन प्रहरी अर्थात् म्यादीमा चाहिँ सिलेक्ट हुने चान्स एकदमै हाई हुन्छ। साथीहरू यस्तै यस्तै महत्त्वपूर्ण प्रश्नहरू सम्बन्धी भिडियोहरू ल्याउने नै गर्छु। यो पार्ट 1 हो, पार्ट 2 मा पनि मैले यस्तै महत्त्वपूर्ण प्रश्नहरू ल्याउने छु। साथीहरू त्यतिन्जेलको लागि चाहिँ मलाई फलो गरेर सब्सक्राइब गरेर राख्नुहोस्। म फेरि अर्को नेक्स्ट पार्ट 2 मा चाहिँ भेटौँला है त।